भूकम्प पछिको पुनर्निर्माण अबको एक वर्षमा सम्पन्न गर्ने सरकारी योजना छ। गोरखा भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि निजी आवास र सम्पदा निर्माणको काम सुस्त गतिमा छ। 4 वर्षको अवधिमा प्राधिकरणमा 6 पटक प्रमुख कार्यकारी अधिकृत र सचिव फेरिँदा काममा प्रभाव परेको अधिकारीहरूकै भनाइ छ।
स्वाभाविक रूपमा अब पुनर्निर्माणको हाम्रो जुन भूकम्प प्रभावित संरचना सम्बन्धी पुनर्निर्माण सम्बन्धी ऐन छ, त्यो ऐनले एउटै सिओको परिकल्पना गरेको छ। त्यहाँ सिओको रिक्तताको अवस्था त्यति गरेको देखिँदैन, हैन? विषम परिस्थितिमा बाहेक सामान्य अवस्थामा परिवर्तन गरेको देखिँदैन। तर पनि हाम्रो मुलुकको सङ्क्रमणकालीन व्यवस्था त्यतिखेरको तत्कालीन अब समयको आवश्यकता भनौँ वा उपज भनौँ, त्यसबाट हाम्रो नेतृत्वमा बारम्बार परिवर्तन भयो। त्यो कारणले केही त असर पक्कै गर्यो, होइन? गर्दै गरेन त म भन्दिनँ, तर जुन ढङ्गले बाहिर प्रचार भएको छ त्यो ढङ्गको चाहिँ छैन।
सरकारले प्राथमिकतामा राखेको निजी आवास निर्माणको प्रगति 50% मात्रै छ। यही गतिमा पुनर्निर्माण अघि बढ्ने हो भने अर्को 40 महिनामा पनि पुनर्निर्माणको काम सक्न मुस्किल पर्ने इन्जिनियरहरूकै भनाइ छ। 4 वर्षमा 8,326 परिवारले मात्रै घर निर्माण सम्पन्न गरेका छन्। यता प्राधिकरण भन्ने पुनर्निर्माण सम्पन्न गर्न थप 4 खर्ब 29 करोड रकम आवश्यक पर्ने दावी गर्छ। 40 महिनामा कति बजेट खर्च? आर्थिक वर्ष 2072-73 विनियोजित बजेट रु 74 अर्ब, खर्च रु 22 अर्ब। आर्थिक वर्ष 2073-74 विनियोजित बजेट रु 1 खर्ब 12 अर्ब, खर्च रु 49 अर्ब। आर्थिक वर्ष 2074-75 विनियोजित बजेट 1 खर्ब 45 अर्ब, खर्च 1 खर्ब 14 अर्ब। आर्थिक वर्ष 2075-76 विनियोजित बजेट रु 1 खर्ब 51 अर्ब, खर्च रु 50 अर्ब। कुल विनियोजित बजेट रु 4 खर्ब 83 अर्ब, खर्च रु 2 खर्ब 37 अर्ब।
हाम्रो अबको कुल लागत भनेको 7 खरब 37 अरबको हाराहारीमा हुन्छ। भनेपछि तपाईँको करिब 3 खरब 37 अरब हामीले खर्च गऱ्यौँ, 4 खरब चाहिँ अब यो बाँकी 20 महिनामा को लागि हामीलाई आवश्यक पर्छ र त्यसको व्यवस्थापनमा हामी लागिरहेका छौँ।
भूकम्प पछिको पुनर्निर्माणका लागि बहुपक्षीय र द्विपक्षीय विकास साझेदारबाट 410 अर्ब अमेरिकी डलरको प्रतिबद्धता प्राप्त भएको थियो। तर अहिलेसम्म 262 अर्ब अमेरिकी डलर बराबर सहायता परिचालन सम्झौता भएको छ। प्राधिकरणसँग अब 20 महिनाको समयसीमा बाँकी छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।